आदरणीय दर्शकहरू नमस्कार, स्वागत छ खरो प्रश्नमा। आज हामी नेपाली कांग्रेसले अहिले यो चुनावी माहौलमा चर्चा परिचर्चा गरिरहँदाखेरि गठबन्धनको तालमेल नमिलिरहेको अवस्था र मिल्ने कसरी र अबको निचोड के हो भनिरहँदाखेरि अहिले नेपाली राजनीति एकदमै तातिएको अवस्था छ। चुनाव हुने हो वा नहुने हो अझै पनि अन्यलको अवस्थामा आज हामीले यसै विषयमा कुराकानी गर्नको लागि एकदमै खरो वक्ता जो चाहिँ नेपाली कांग्रेसमा सानैदेखि बच्चादेखि नै काङ्ग्रेसीको पहिचान बनाउन सफल युवा नेता रामकृष्ण ब्लोन इन्द्रलाई निम्ति आएका छौँ। उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु।
के छ अहिले चुनावी माहौल कस्तो भइरहेको छ, कस्तो लागिरहेको छ?
अहिले चुनाव त अब व्यापक रूपमै गाउँ गाउँ जाउँ, घर घर जाउँ, काङ्ग्रेस जिताउँ अभियानमा पुरै लागिरहेको छ। अब निरन्तर त्यसैमा अहिले दिनहरू बितिरहेछ।
तपाईँहरूले यो घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियान लगिरहँदाखेरि तपाईँहरू घर घर जाँदाखेरि टोल टोल जाँदाखेरि त्यहाँको भनाइ चाहिँ कस्तो रहेको छ?
त्यहाँको भनाइ चाहिँ नेपाली काङ्ग्रेस अहिले मात्रै होइन, चुनावमा मात्रै होइन, लगभग जनताको माझ र घर घरमा निरन्तर गइरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीलाई त्यस्तो खालको प्रश्न त छैन, तर यदा कदा एउटा दुईवटा प्रश्नहरू त सोध्ने स्वाभाविक नै भयो। चुनावको बेलामा मात्रै अलि नजिक हो कि भन्ने किसिमको त अब अहिले स्वाभाविक रूपमा जनताले सोध्ने प्रश्न भयो, तर त्यति साह्रै प्रश्नहरू उठाइरहेको छैन।
तर नेताहरू त चुनावी माहौल जब सुरु हुन्छ तब हात जोड्दै नमस्ते नमस्ते भन्दै घर दैलो जान्छन् रे। जब जित्छन् ती जितेर आएर जुन जितेको ठाउँमा आएर उनीहरू पद ग्रहण गर्छन्, पद बहाल गर्छन्, त्यस पछाडि त्यो भोटरलाई पनि चिन्दैनन् भन्छन् नि। तपाईँको जुन ललितपुर जिल्लामा चाहिँ कस्तो छ, त्यहाँका राजनीतिक दलका नेताहरू या तपाईँ आफै नेता हुनुहुन्छ, तपाईँले गर्ने व्यवहार ती जनतालाई चाहिँ कस्तो छ?
मलाई लाग्छ तपाईँले जुन प्रश्न राख्नुभयो त्यसमा केही कुरा चाहिँ हो, नेताहरूको आचरण सुधार्नुपर्छ, त्यो मध्येमा सुध्रेर जनताको माझ जानुपर्छ भन्ने मेरो पनि माग नै हो। तर मैले नेतृत्व गर्दै गर्दाखेरि जुन म नेपाली काङ्ग्रेसको एउटा राजनीति हिसाबले राजनीति गर्दै गर्दा मेरो पनि जनता पक्षबाटै प्रश्न उठ्छ। तर के हो भने निस्वार्थ राजनीति गर्ने र स्वार्थको राजनीति गर्ने फरक रहेछ। निस्वार्थ राजनीति गर्नेले जनताको भावना बुझ्छ र जनताकै लागि भनेर जितेर आउनेहरूले जनता माझ पनि जान्छन्, जनताको सेवा गर्छ। राजनीति भनेको विशुद्ध सामाजिक संस्था हो, सामाजिक सेवा हो, सेवामुखी काम गर्छ। जसलाई निस्वार्थ नभइकन स्वार्थ छ त्यसले चाहिँ त्यो गरेकै छ, नगरे आएन। अहिले पनि अधिकांश जनताहरूको प्रश्न छ, तपाईँहरू चुनावको बेला आउने अरू बेलामा चाहिँ हामीलाई वास्ता नगर्ने प्रश्न स्वाभाविक हो। मैले अघि भने हामीले जहिले पनि जनतामुखी काम गऱ्यौँ, त्यस कारण त्यो अनुभूति मलाई भएको छैन, जनताले पनि मलाई प्रश्न सोधेको छैन। तर कतिपय नेताहरूले जितिसकेपछि म आफै जितेँ, मलाई जनताले जिताएको होइन, कार्यकर्ताले जिताएको होइन, मेरो आफ्नो पौरखले अथवा आफ्नो भाग्यले म यो ठाउँमा पुगेँ भन्ने घमण्ड छ। त्यस्तो नेतृत्व अथवा त्यस्तो नेताहरूले गर्दाखेरि आज आम नेताहरूले त्यो जुन भनाइहरू खेप्न परेको छ। त्यसकारण म अहिले नै के भन्न चाहन्छु भने अबको परिस्थितिमा जनता एकदम सजग भइसकेको म बुझ्छु। त्यसो भएको कारणले चेतनशील जनताले अबको दिनमा नेताहरूलाई पनि चिनेर मात्रै भोट हाल्छन्, त्यस्तो नेताहरूलाई भोट पनि हाल्दैन जस्तो मलाई लाग्छ।
तपाईँले यहाँ भनिरहँदाखेरि मलाई एउटा प्रश्न गर्ने ठाउँ रह्यो। विशुद्ध सामाजिक सेवा हो राजनीति भनेर भनिरहँदाखेरि यहाँ त राजनीतिमा चोर, फटा, गुन्डा, ठेकदार बढी देखिन्छन्। तपाईँको पार्टीमा नि सबैभन्दा बढी त ठेकदारै होलान्। ती ठेकदारहरूले फाइदा हेर्छन् कि समाजसेवाको लागि विशुद्ध सामाजिक सेवा भनेर राजनीतिमा लाग्छन् त?
अब यो सबैको भावनालाई बुझ्न सकिँदैन। मैले अघि पनि भने अब सबै पार्टीमा छ त्यो ठेकदार, गुन्डा होइन, अब हरेक किसिमको छन्। तर सुध्रेर आएर अहिले म समाजसेवा गर्नुपर्छ भनेर राजनीतिमा अलिकति जोडेको जस्तो मलाई लाग्छ। सबै पार्टीमा होइन भने इतिहास हेर्ने हो भने पहिलादेखिको जुन किसिमको हामीले विचार गर्ने अथवा इतिहास हेर्ने हो भने, फर्केर हेर्ने हो भने त्यतिखेर गरेको क्रियाकलापहरू सबै सुध्रेको देख्छु। अब मलाई लाग्छ हामीले यो सुधारलाई अझ घनभूत रूपमा सुधारेर लग्यौँ भने मलाई लाग्छ समाजमा समृद्धि समाज निर्माण गर्ने दायित्व मेरो पनि छ कि भन्ने किसिमको अनुभूति दिलाउन सक्ने खालको चेतना हुनसक्छ। यो चेतनाको विकास नभएको कारणले पनि र हिजोको दिनमा अलिकति राजनीतिको टेवामा गुन्डागर्दी गर्नेलाई पनि प्रोत्साहन दिने, ठेकेदारलाई पनि प्रोत्साहन दिने, सबै पार्टीमा अलिक पद, पैसा, नातावाद, कृपावाद, अब डनवाद, धनवाद यो किसिमको विकृतिलाई अलिकति हटाउनु पर्छ भन्ने किसिमले हाम्रो पनि मूलभूत रूपमा चाहिँ युवाहरूको एक किसिमको आवाज छ। त्यसले गर्दा पनि सबै नेताहरू, सबै पार्टीका नेताहरू, नेतृत्वहरूले अब यसलाई चाहिँ चिरेर यसलाई चाहिँ समाधानको बाटो लान्छ होला जस्तो मलाई लाग्छ। यदि
तपाईँले यो भनिरहँदाखेरि मैले बिचैमा काटेँ, ठेकदार र गुन्डालाई चाहिँ पार्टीले तुरुन्तै एक्सेप्ट गर्ने, जस्तो ठाउँबाट आए पनि एक्सेप्ट गर्ने, यो कारण चाहिँ के हो? मलाई कारण चाहिँ बताइदिनु, तीनवटा कारण बताइदिनु न। किनभने के पैसा दिएर पार्टीलाई पैसा दिएर पार्टीले पैसाको आडमा गर्ने हो यो?
अब पार्टीभित्र त्यो पनि एउटा आधार छ। हामीले अहिलेसम्म, म आफै पनि त्यसको चाहिँ भागीदार छु। यो पैसा र पावर होइन, डनवाद र धनवाद भन्ने जुन प्रसङ्ग छ यसमा हामी पनि परेको छौँ। किनभने अहिले एउटा राजनीति गर्दै गर्दा इकाइमा दुई कार्यकाल सचिव चलाइयो, त्यसपछि क्षेत्रीय सदस्य, कोषाध्यक्ष, उपसभापति, प्रदेश सभापति भएर म अहिले महासमितिसम्म आउँदै गर्दा मेरो लगानी हेर्ने हो भने धेरै लगानी भइसकेको छ पार्टीमा। तर विशुद्ध हामीले चाहिँ के गर्यौँ भने त्यो दुइटैलाई छोडेर विशुद्ध सामाजिक सेवा, राजनीति भनेर सेवामुखी कामहरू गर्दै अगाडि बढ्यौँ। तर आज देशको परिस्थिति र राजनीतिक परिस्थितिमा कस्तो रहेछ भने जसले जनताको काम गर्छ त्यसलाई स्थान नपाउने त्यो स्वाभाविक हो। तपाईँले जुन प्रश्न गर्नुभयो स्वाभाविक हो। तर आज त्यो परिस्थिति सिर्जना कहाँबाट भयो भन्ने कुरा चाहिँ राजनीति गर्ने नेताहरूले चिन्न नसकेर आज म यहीँबाट भन्न चाहन्छु, यो स्टुडियोबाट राजनीतिको नेतृत्वहरूले एउटा कुरो विचार गर्नुपर्छ, जसले सेवामुखी काम गर्छ त्यसलाई प्रोत्साहन दिएर त्यसको चाहिँ मूल्याङ्कन गरेर जनतामाझ पठाउने हो भने अघि तपाईँले गर्नुभएको प्रश्न जस्तो, ताकि जनताले प्रश्न सोध्दै सक्दैन, किन चुनाव मात्रै, राजनीतिक त समाज सेवा पनि हो। तपाईँहरू आउनुभयो, स्वागत छ भने स्वागत योग्य जुन किसिमको जनताले काम गर्नको निमित्त त्यस्तो चाहिँ नेपालको राजनीतिको सबै पार्टीले त्यसलाई चाहिँ अनुसरण गर्नुपर्छ जस्तो मलाई
यहाँले पनि पार्टीलाई रिझाउनको लागि आधी करोडभन्दा बढी पार्टीको भवन बनाउनको लागि दिएँ भनेर घोषणा गरिरहँदाखेरि या दिइरहँदाखेरि यहाँले पनि अब यो दिएपछि मलाई पार्टीले मूल्याङ्कन गर्छ र मैले टिकट पाउँछु भनेर यहाँले त्यो पैसा दिनुभएको हो।
होइन, बिल्कुलै होइन। किन होइन भने मैले अघि पनि जोडेँ, मेरो राजनीतिक यात्रा भने सामाजिक यात्रा हो। मैले निरन्तर त यत्रो वर्ष योगदान पुऱ्याएँ, पार्टीले मूल्याङ्कन गरेको छैन। तर मूल्याङ्कन नगर्दाखेरि मलाई मूल्याङ्कन गरोस् भनेर मैले त्यो पैसा दिएको पनि होइन। मेरो एउटै इच्छा के थियो भने म नेपाली काङ्ग्रेसमा विपीको समाजवादबाट प्रेरित भएको लागेको, त्यसैलाई अनुसरण गरेर बिपीले भनेको छ एक छाक खान पाओस्, एक आङ लाउन पाओस्, शिक्षा पाओस्, स्वास्थ्य पाओस्, रोजगार पाओस् भन्ने जुन किसिमको हाम्रो समाजवादले भनेको छ त्यसको अनुसरण गरेर एउटा धेरै वर्ष अगाडिदेखि पार्टीमा लाग्दै गर्दा एउटा पार्टी भवन छैन क्षेत्रीय कार्य समितिमा भनिसकेपछि म क्षेत्रीय कार्य समितिमा लामो समयसम्म काम गरेको कारणले मैले केही पैसा चाहिँ नि आफ्नो दुःख सुख गरेर जमाएको पैसाले एउटा इतिहास कायम गर्नुपर्छ र पार्टी कार्यालय भवन बनाउनुपर्छ। पार्टी कार्यालय भवन बनाउनको निमित्त मैले घोषणा गरेको हो। त्यो मलाई कुनै स्वार्थ छैन, निस्वार्थ रूपमा घोषणा गरेको। पार्टीले त मेरो कामको मूल्याङ्कन गर्ने हो भने म विभिन्न सामाजिक संस्थामा लागेको कारणले गर्दाखेरि आज नेपाली काङ्ग्रेसको ललितपुरको जिल्ला मात्रै होइन, क्षेत्र मात्रै होइन, लगभग म सबै ठाउँमा देश विदेशमा पनि अलिकति परिचित भएको छ। तर त्यसले गर्दाखेरि राजनीतिक पार्टीहरूले चाहिँ के बुझ्दो रहेछ भने यो समाजसेवा गर्ने अथवा पार्टीमा निरन्तर काम गर्ने त्यस्तो योगदानलाई होइन। तपाईँले अघि भन्नुभएको थियो कसले पैसा दिन्छ, कसले चाहिँ अलिकति हालिमुली गर्न सक्छ, हेर्दो रहेछ भन्ने किसिमको वातावरणबाट जुन पार्टीले मूल्याङ्कन नगरेका कारणले आज देशको विचलित अवस्था छ।
धनवाद र डनवादलाई हेर्दो रहेछ होइन।
देशले चाहिँ अब ठुलो दुर्भाग्य बेहोर्नु परिरहेको अवस्था छ। त्यसले गर्दा नि मैले त्यसको लागि कुनै आश्रय होइन, मात्रै मैले कर्तव्य मात्रै निभाएको हुँ।
मलाई कुनै आशा होइन, तर मलाई लाग्छ
यहाँले यो भनिरहँदाखेरि यहाँले विभिन्न सङ्घ संस्थासँग म आबद्ध छु, मलाई देश विदेशमा पनि चिन्छन्, मलाई एउटा ललितपुर जिल्लाले मात्र चिन्ने होइन, मलाई यो नेपालभरि चिन्छन् भनिरहँदाखेरि ललितपुर जिल्लाका जनताहरूले चाहिँ यहाँलाई कसरी मूल्याङ्कन गरेको छ?
अब अहिले उदाहरणको लागि अहिले स्थानीय निर्वाचन नजिकै गर्दा म सङ्घ संस्थामा लागेको मेरो राष्ट्रिय राजनीति प्लेटफर्म पनि हो। नेपाल तामाङ घेदुङमा म विगत धेरै वर्षदेखि त्यहाँ पनि निरन्तर दिँदै गर्दा अहिले वरिष्ठ उपाध्यक्ष भर्खर अस्ति चैत्र 1 गते निर्वाचित भएको एउटा संस्था हो। यो आम तामाङ समुदायको एउटा समुदायको चाहिँ एउटा छाता सङ्गठन हो। त्यसमा सँगसँगै त्यसको अस्ति 10 गते मात्रै नेपाल आदिवासी जनजाति महासङ्घको नवलपरासीमा 10औं महाधिवेशनबाट म उपमहासचिवमा पनि निर्वाचित भएँ। त्यसले गर्दाखेरि देशभरि एउटा चिन्ने अवसरहरू प्राप्त भयो र त्यसैलाई पनि एउटा जिल्लाभरिको साथीहरूले, जिल्लाभरिको अहिले त मिडियाको सञ्चार छ, त्यसले गर्दाखेरि सबैले हेर्दै गर्दा मूल्याङ्कन गरेर अहिले भर्खरै स्थानीय निर्वाचन आउँदै गर्दाखेरि मैले कसैलाई पनि भनेको छैन, मेरो मूल्याङ्कन जनताले गरिरहेको छ भन्ने मलाई एउटा आत्मविश्वास भयो। जहाँ कि टिकट बढाउने, टिकटको लागि नाम सिफारिसको क्रममा रामकृष्ण लामा इन्द्र पनि एउटा एकदमै चाहिन्छ र उहाँले मात्रै अलिकति समाजमा बढी योगदान पुर्याउने व्यक्ति हो, त्यसले गर्दा उहाँको नाम सिफारिस गर्नुपर्छ भन्ने चर्चा चलाइरहेछ। र मलाई जसले पनि के भन्नुहुन्छ भने चिन्ने भनेको सामाजिक कामले गर्दाखेरि बढी चिनेको र यो सङ्घ संस्थामा लागेको र काङ्ग्रेसको नेता भए पनि काङ्ग्रेसको नेतामा हुनुपर्ने गुण छ है भन्ने किसिमले यसरी चिन्दाखेरि चाहिँ, यसरी कुरा गर्दाखेरि चाहिँ जसले पनि तपाईँले काम राम्रो गर्नुभयो, तपाईँ जस्तो भइदिएको भए समाज समृद्ध हुन्थ्यो भन्ने किसिम कार्यकर्ता आमले चिन्दै गर्दा नेताहरूले चाहिँ अलिकति हामी पब्लिकमा काम गर्ने मान्छेहरूलाई व्यवस्था गरेको हो कि भन्ने मात्रै हो। ललितपुरको आम जनताले चाहिरहेको मध्येमा म पनि पर्छु।
स्थानीय चुनावमा रामकृष्ण लामाको चाहना के हो? कुन पदमा उठेर जनताको सेवा गर्न चाहेको हो?
अब अहिले चाहिँ मेरो ठ्याक्कै भन्नुपर्दा अब स्थानीय निर्वाचनमा मेयरको आकाङ्क्षी म पनि हो। विगतमा पनि मैले धेरै छोड्दै आएँ र विगतको 74को चुनावमा पनि हाम्रो उदय शमशेर राणा त्यही क्षेत्रबाट, मेरै क्षेत्रबाट, एउटै क्षेत्र, त्यतिखेर उपसभापति थिएँ म। त्यतिखेर मैले सङ्घमा लड्ने इच्छा जाहेर गरेको थिएँ, उहाँले टिकट ल्याउनु भयो। उहाँको र मेरो प्रतिस्पर्धाको रूपमा धेरै कुराहरू भयो। भइसकेपछि शेरबहादुर देउवा हाम्रो आदरणीय पार्टी सभापति, अहिले मन्त्री प्रधानमन्त्री हुनुहुन्छ, उहाँसँग संवाद गरेर लास्टमा टुङ्गिएको। त्यतिखेर के भन्नुभएको थियो भने तपाईँको इच्छा आकाङ्क्षा के भनेर सोद्धाखेरि मलाई तपाईँले टिकट दिएर चाहिँ चुनावमा मलाई लडाउनु पर्यो, उठाउनु पर्यो, म चुनाव लड्ने इच्छा छ, जनताको सेवा गर्ने इच्छा छ भन्दाखेरि उहाँले पनि भन्नुभएको त्यतिखेर तपाईँलाई अन्याय भएको छ, तपाईँलाई कुनै पनि राजनीतिक हिसाबमा हामी नियुक्ति गरेर तपाईँको सम्बोधन गर्छौँ, तपाईँ अझै पनि जनतामा जाँदै हुनुहुन्छ भने अब सबै मिलेर एकचोटि चाहिँ हामी चुनावमा उदय शमशेर राणाजीलाई नै एकचोटि सहयोग गरौँ भन्नुभयो। मैले आफ्नो कर्तव्य पुरा गरेँ, तर अहिलेसम्म परिस्थिति अनुसार त्यति मेरो जुन किसिमको बोलेको कुराहरू र राजनीतिमा कस्तो हुँदो रहेछ भने तपाईँको उदार सम्झौता हुँदो रहेछ, त्यसले चाहिँ कार्यान्वयन नभएपछि अलिकति मनमा के चाहिँ खड्किँदो रहेछ, त्यसले गर्दाखेरि पनि चित्त बुझाउनु पर्ने अवस्थाहरू रहेछ। राजनीतिकमा अब विचलित हुनु पनि नहुने होइन, अब अलिकति समाजमा परिवर्तन गर्छु भनेर जनता माझ मात्रै पपुलर भए पनि नहुँदो रहेछ, नेताको पनि अलिकति गएर चाहिँ नेतालाई आशीर्वाद लिनुपर्ने परिपाटीले गर्दाखेरि कहिले पनि देश उँभो लाग्छ मलाई लाग्दैन। त्यसले गर्दाखेरि आश्वासनको राजनीति धेरै छन्। यो व्यक्ति
तपाईँ आफ्नो पार्टीमा समेत यसरी कुराहरू झेलिरहँदाखेरि तपाईँलाई तपाईँको एउटा काम कर्तव्यमाथि पार्टीले एउटा विचार नपुर्याएको भनिरहँदाखेरि अब त झन् गठबन्धन भएर तपाईँहरू चुनावी माहौलमा जाँदै हुनुहुन्छ। के यो गठबन्धन तपाईँ त एउटा युवा नेता, तपाईँलाई कस्तो लागिरहेको छ? यो तालमेल मिल्ला या यो गठबन्धन चाहिँ तपाईँहरूले चुनावी माहौलसम्म लिएर गएर चाहिँ यो सफल बनाउने योजना या हिजोको राजनीति इतिहास हेर्दाखेरि गठबन्धन अहिले भइरहँदाखेरि सबैजना जनताहरू चकित पनि छन्, कसरी कम्युनिस्ट र काङ्ग्रेस मिल्न सक्यो, कसरी चाहिँ यो अवस्था सिर्जना भयो भनिरहँदाखेरि तपाईँकै पार्टीमा पनि कति असन्तुष्ट नेताहरू हुनुहुन्छ, यो गठबन्धन हुनै सक्दैन, हामी गठबन्धन गरेर अगाडि बढ्दैनौँ, हामी सिङ्गल सिङ्गल जान्छौँ भनिरहँदाखेरि तपाईँ युवा नेताको हिसाबले के भन्नुहुन्छ यो गठबन्धनमाथि?
यसलाई दुईवटा धारले हेर्न सकिन्छ हामीले।
एउटा पछि के हो भने नेपालको राजनीतिमा विचलन नल्याइकन, नेपालको राजनीतिलाई विचलन नल्याएर राजनीतिक रूपमै सामाजिक रूपमै अगाडि बढ्ने हो भने सिङ्गल सिङ्गल पार्टी आफ्नै विचारको, आफ्नै विधानलाई, आफ्नै नीतिलाई, आफ्नै नियमलाई टेकेर अगाडि बढ्न पर्थ्यो। त्यो सहज वातावरण भएन। नेताहरूकै आफ्नै किसिमको परिस्थिति, आफ्नै अब केही भावना अनुरूप आफ्नो पार्टीको संरक्षण कसरी आफ्नो पार्टी बच्छ भन्ने किसिमको एउटा बुझिया छ। एउटा पछि भन्ने हो भने गठबन्धन गर्नै हुँदैन भन्ने कुरा पनि जायज हो। तर परिस्थिति के छ भने नेताहरूको भावनामा जनताको अनुकूलता बनाउने कि आफ्नो अनुकूलता बनाउने भन्ने किसिमको एउटा राजनीतिक परिस्थिति देख्यो। यसले विचलित पनि भयो, विचलन पनि भयो। तर यसलाई क्याच गरेर लाने हो भने गठबन्धन आवश्यकता चाहिँ कहाँनिर हो भने देशको परिस्थिति अहिले डामाडोल अवस्था छ। त्यसो भएको कारणले गर्दा देश अहिले लगभग लगभग श्रीलङ्का हुने अवस्था भइसक्यो। त्यसले गर्दाखेरि अहिले गठबन्धन आवश्यक कहाँनिर देखेको नेपाली कांग्रेसले भने नेपाली कांग्रेसको दृष्टिकोणमा हिजो 12 वर्ष जनयुद्धमा धेरै नेपालका दाजुभाइ दिदीबहिनीहरूको काख रिते, सिन्दुर पुछे, होइन, कतिपयको के के भयो भन्ने कुरा मैले व्याख्या गर्नु पर्दैन। त्यो परिस्थितिलाई पनि नेपाली कांग्रेसले नै क्याच गरेर जुन शान्ति सम्झौता गर्यो त्यसको then हाम्रो आदरणीय गिरिजाबाबुले गर्नुभयो। त्यसले गर्दाखेरि धेरैजनाको सिन्दुर पुस्नेबाट रोक्यो, धेरैजनाको काख रित्तिनु हुनुबाट जोग्यो। त्यसले शान्ति सम्झौता गरे पश्चात भइसके पश्चात नेपालमा लोकतन्त्र गणतन्त्र आयो, स्थापना पनि भयो। तर त्यसलाई विश्लेषण गर्ने हो भने अहिले पनि परिस्थिति के आयो भने यदि गठबन्धन नगर्ने हो भने शान्ति सम्झौताबाट माओवादीलाई ल्याइसकेको कांग्रेसले हिजो मिलाउन सक्ने कांग्रेसले आज किन नमिल्ने भन्ने कुरा हो नि त। त्यसले गर्दाखेरि आज मिलेर जाँदाखेरि पनि देशमा भयावह स्थिति नहोस्, दुर्घटना ननिम्त्योस् भन्ने हिसाबले गठबन्धनको आवश्यकता महसुस गरेर अगाडि बढेको हो।
विचार र घटना परिस्थिति, राजनीतिक विचार त तपाईँहरूको त एन्टी छ नि, एन्टी हुँदा हुँदै पनि तपाईँहरू गठबन्धन यही चुनावी माहौलको लागि मात्र गरेको।
त्यस्तो होइन, यसलाई विचार त फरक छ, पार्टीको अब विधि विधानै फरक छ, सिद्धान्तै फरक छ। त्यसकारण 12 वर्ष सशस्त्र युद्धतिर लाग्नुभयो, जनताको आमूल परिवर्तनको लागि भनेर माओवादी लाग्नुभयो, तर सबैलाई गोली ठोक्दै हिँड्नुभयो होइन। त्यसमा त मिल्दैन। त्यो बेला भन्ने नै हो भने कांग्रेसलाई खोजी खोजी मार्ने अवस्था थियो नि। तर मैले भने नि शान्ति सम्झौता भए पश्चात हिजोको दिनमा के भयो भन्दाखेरि पनि अबको दिनमा के गर्ने भन्नेतिर लाग्नु पर्यो। विगतलाई समीक्षा गरेर वर्तमानलाई अँगालेर लाने हो भने यो गठबन्धन चाहिँ त्यो परिस्थितिमा देशमा भयावह स्थिति सिर्जना नहोस् भनेर अगाडि बढाउनको लागि गठबन्धन हो। अब यसले कतिसम्म थेक्छ भन्ने कुरा चाहिँ व्यक्तिगत अथवा पार्टीको स्वार्थको हिसाबले हुनसक्छ।
यही गठबन्धनको कारणले चुनाव सर्ने हल्ला छ नि।
अब यसलाई अहिले ठ्याक्कै भन्न मिल्दैन, किनभने छलफलको विषय बनिरहेछ। स्थानीय स्तरदेखि नै गठबन्धन गर्ने भन्ने एउटा कुरा पनि छ, तालमेल गर्ने कुराहरू छ, अब अनुकूलताको कुराहरू छ। अनुकूलता जहाँ हुँदैन त्यहाँ गठबन्धन गर्नुहोस्, अनुकूलता मिल्ने ठाउँमा आफ्नै हिसाबले लाग्नुहोस् भन्ने किसिमको कुराहरू पनि छ। यो सबै भावनाको कुराहरू मात्रै हो। बाहिर जति चर्चा चलेको छ भित्री रूपमा छलफलको विषयहरू त्यति बनेको छैन। त्यसैले गर्दाखेरि हाम्रो यो चुनाव सर्ने नसर्ने पर्ने अवस्था घोषणा भइसकेको छ, तिथिमिति तोकिसकेको छ, सबै तयारी छ। अब यो देशलाई भन्नै पर्दाखेरि हामीले लुकाउनु हुँदैन। पत्रकार मित्रहरूलाई त झन् यो कुरा पहिल्यै थाहा हुन्छ। अहिलेको परिस्थिति भनेको हाम्रो नेपाल नेपालले मात्रै चलाउन सकिरहेको अवस्था छैन। अब दायाँ बायाँ छिमेकीबाट चल्ने विभिन्न होइन, अब कहिले पूर्वबाट, कहिले पश्चिमबाट, कहिले माओली, कहिले अब होइन, कहिले अब यता छिमेकी इत्यादिबाट चल्ने भएको कारणले गर्दाखेरि अब नेपाली कांग्रेसले मात्रै सबै कुरो चाहेर पनि हुँदैन। त्यसले गर्दाखेरि राजनीतिक रूपमा चाहिँ नि हटिहाल्ने पनि अवस्था छैन, गठबन्धन तोडिहाल्ने अवस्था पनि छैन, अब चुनाव सरिहाल्ने अवस्था पनि छैन। त्यसले गर्दाखेरि अहिले ठ्याक्कै छलफलको विषय बनिरहेको कारणले गर्दाखेरि अहिले अब यो सबै चर्चाको विषय मात्रै हो, हल्लाको विषय मात्रै हो।
चुनाव किन महँगो भयो?
यो म त एउटा पार्टीभित्रको आन्तरिकमा पनि मैले त खर्च गर्नु हुँदैन भन्ने पक्षको मान्छे। अब चुनाव त जनताले पनि अब अहिले यतिखेर भन्दाखेरि चाहिँ अब चुनावको माहौलमा जनतालाई आरोप लगायो भन्छ। एउटा कुरा त नेपालको परिप्रेक्ष्यमा जनता पनि अलिकति चेतनशील हुनुपर्छ भन्ने मेरो अनुरोध पनि छ। जनताहरूले के गर्छ, चुनाव आएपछि पैसा नदिएदेखि किन भोट हाल्ने, कति पैसा दिने भनेर भनिदिने।
अनि त्यहाँ नेताले केही गरेन भनेर फेरि नेतालाई पनि आरोप लाग्दैन। त्यसकारण दुईटै कुरो सचिनुपर्छ र तिनवटा कुरो अझ थप कर्मचारी पनि सचिनुपर्छ। यो देश महँगो हुनुको कारण तिनवटा कुरा, चुनावको बेलामा जनताले पैसा माग्ने, अनि यो छैन त्यो छैन भने घुर्की लाउने, नभए अर्को पार्टीमा गइदिन्छु भनेर भन्ने, त्यसलाई पनि किन्न पर्ने, अनि किनेर नेताले चाहिँ चुनाव जितिसकेपछि अनि त्यसको चाहिँ साउ ब्याज उठाउनु पर्यो, त्यसले गर्दाखेरि महँगो भयो एउटा कुरो। दोस्रो कुरो फेरि कर्मचारी तन्त्रले गर्दाखेरि देश टाट पल्टेको अवस्था छ। मैले दुई चारवटा केस लिएर गएँ, दुई चारवटा एजेन्डा बोकेर गएँ मन्त्रालयमा, मन्त्रीले तोक लाएर पठाउँछ, सचिवहरूले फनफनी घुमाएर त्यो मन्त्रीको पद खुस्किहाल्छ। अब कति दिन हो र त्यसपछि हामीलाई त अनि भनेर त्यसरी रोक्दिने अब।
मन्त्री हुन्छ रोकिदिन्छ भाइले।
त्यसकारण अहिले मैले देखेको मेरो विश्लेषण गर्ने हो भने विश्लेषकहरूले पनि भनेको तपाईँहरूले सुन्नु भएको छ, पत्रकारहरूले कतिपय कुराहरू बाहिर ल्याउनु पनि गाह्रो छ, किनभने थेड हुन्छ, कोही पार्टीसँग आबद्ध हुन्छ, त्यसले गर्दा बोल्नलाई गाह्रो भइरहेको अवस्था छ। पत्रकार साथीहरूलाई यस्तो किसिमको विकृति विसङ्गति भ्रष्टाचार कुरा निकालाउन भन्यो भने कसैले पनि अब हुन्छ भन्छ, तर कसरी रोक्छ त मलाई थाहा छैन। त्यसकारण सबै पत्रकारमा त त्यस्तो छैन, तर केही पत्रकारहरूले मलाई के भन्नुहुन्छ भने एकदमै गाह्रो छ होइन, यो कुराहरू ल्यायो भने हामीलाई नै गाह्रो हुन्छ भन्ने किसिमको परिस्थिति सिर्जना भएको छ। त्यसले गर्दाखेरि अहिले आचार संहिता लागू भइसक्यो। म ललितपुरको वडा नम्बर 8, गोदावरी वडा नम्बर 8 डुक्सामा बस्ने भने त्यहाँ आचार संहिता विपरीत काम भइरहेको छ। एउटा वडा अध्यक्षले 3 करोड खर्च गर्छु भने त्यो पैसा कहाँबाट आउँछ? सबैभन्दा कुरो त्यहाँनिर हो कि त्यसले भ्रष्टाचार कति गर्यो भन्ने त्यो अख्तियारले हेऱ्यो कि नहेर्ने। यस्तो परिस्थितिबाट चाहिँ चुनाव भइसकेपछि के
यो भयो भने त धनबाद र डनवादमा जाँदैन मुलुक,
खत्तम भइसक्यो। 20 वर्ष पछाडि धकेलिसक्यो एउटा वडा।
धकेलिसक्यो।
मैले भने नि 3 करोड रुपियाँ खर्च गर्छु भनेर स्वघोषित रकम कहाँबाट आयो? त्यो राज्य त्यो चाहिँ अब निकायले सम्बन्धित निकायले हेर्नु नहेर्ने, त्यसैले संरक्षण गर्ने भयो क्या। अख्तियारले पनि त्यसकै संरक्षण, प्रशासनले पनि त्यसैले संरक्षण, नेताले पनि त्यसैले संरक्षण। त्यसो भएपछि आर्थिक अवस्था के हो त? आर्थिक कहाँबाट जुट्यो भन्ने कुरा त खोतल्न पऱ्यो नि त। त्यो नखोतेल गर्ने के भयो भने ए फल्नाले घोषणा गरे भट्टाबाट अहिले भोज सुरु गरिसक्यो। दुई चारवटा खसी काटेर चाहिँ नि भोज खुवाउन थालेपछि जनता त्यसैको लर्को लाग्ने। अहिले म्यादी प्रहरीमा जाने मान्छेहरू 100 जना मान्छेलाई चाहिँ म 40-50 हजारको दरले पैसा दिन्छु नजा भनेर रोकेर चुनाव जित्नेतिर लाग्यो भनेपछि तपाईँले त्यो आर्थिक स्रोत कहाँबाट आयो? भोलि चुनाव जितिसकेपछि त्यो म्यादी प्रहरीमा जाने मान्छेहरूको पैसा रोक्दै गर्दा, पैसा नजा म दिन्छु भन्दै गर्दा त्यो स्रोत कहाँबाट आयो? त्यो खोज्ने नखोज्ने प्रश्न यहाँनिर। त्यसकारण महँगो भएको। चुनाव महँगो हुनुको कारण सबैभन्दा कार्यकर्ता पनि बिक्यो, खानामा र नानामा बिक्यो। त्यसले गर्दाखेरि अब महँगो हुन गयो एक। दोस्रो कुरो नेताहरूले जति खर्च गरेर पनि पाउने भयो नि त, अनि रिपोर्ट गर्दा पनि नलाग्ने। अब अख्तियारमा गयो झन् तिनै चाहिँ नि रिपोर्ट गरिदियो भने उसैले कमाउने वातावरण हुने। सिडिओ कार्यालयमा निवेदन हालिदियो बोलाएर उसैले चाहिँ नि अब कमाउने भाँडो बनाइदिने। अब जनताले चाहिँ दुःख पऱ्यो भनेर अब नगरपालिकामा यसरी चाहिँ भ्रष्टाचार गरेको छ अथवा यसरी चाहिँ अवैध रूपमा कामहरू गरेको छ, खानेहरू सञ्चालन गरेको छ भन्यो भने निवेदन ल्याउनुहोस् न भन्छ, लगेर निवेदन दिइसकेपछि भोलि पर्सिपल्टबाट बोलाएर उनीहरूको साँठगाँठ हुने। अनि यस्तो भइसकेपछि सबैबाट विचलित हुँदै गर्दा जनता निराश हुने, बुझ्ने कार्यकर्ताहरू अथवा जुन निस्वार्थको जुन समाज छ नि तिनीहरूलाई त थेगिसक्नु हुँदैन नि, एकदम चिन्ताले चाहिँ उनीहरू एकदमै गाह्रो भइरहेको हुन्छ। अनि त्यही कुरा चाहिँ राख्दै गर्दाखेरि एउटा सत्य एउटा असत्य दुईवटा पक्ष हुन्छ, असत्य बढी हुन्छ। अहिलेको समाज भनेको असत्य बढी भयो, त्यसले गर्दाखेरि खर्च जति पनि गर्न पाउने वातावरणबाट चाहिँ एकदम चुनाव चाहिँ महँगो हुन गएको हो।
रामकृष्ण लामा मेयरको पदमा उठिरहँदाखेरि यति खर्च गर्छु भन्ने अनुमान गर्नुभएको छ कि छैन?
मैले खासै त्यस्तो इस्टिमेट के पनि गरेको छैन, तर परिस्थिति के हुन्छ भने अर्को जुन पार्टीबाट आउने साथीहरूले रातका रात भोट किनिदिन्छ, रातका रात मान्छे किनिदिन्छ, अनि भोलि जनतालाई पनि के थाहा हुँदैन मैले आज पाइहालेँ होइन, एउटा ठेकदार बनाए हुन्छ क्या, मेरो टोलमा यति भोट छ होइन, म यति ल्याइदिन्छु, ल मलाई यति पैसा चाहियो भन्छ, पैसा दिइदिन्छ। त्यसले गर्दाखेरि किनेर ल्याएको भोटले भोलि महँगो हुने हो नि त। करोड खर्च गरेर किनिसकेपछि त भोलि करोडको साउब्याज गरेर त 2 करोड निकाल्नु पर्यो, 3 करोड निकाल्नु पर्यो, भ्रष्टाचार त्यहीँ सुरु हुने भयो। अनि जनता काम भएन, त्यसपछि सेवामुखी काम भएन, त्यसै विकास निर्माण भएन, अनि हामी पुरपुरोमा हात लाग्ने अवस्था। तर मैले चाहिँ के भन्ने गरेको छु भने कुनै पनि बेला कुनै पनि चुनावमा यसरी खर्च गर्न दिनै हुँदैन। खर्च गरे थाहा भयो भने त्यसलाई चाहिँ कानुन दायरामा ल्याउनुपर्छ भन्ने किसिमको मेरो चाहना हो अथवा मेरो माग हो।
तपाईँको एजेन्डा चाहिँ के हो?
मेरो एजेन्डा थुप्रै छ। समाज समृद्ध गर्न लागि विशुद्ध समाजलाई समृद्ध समाज निर्माण गर्ने, समुन्नत समाज निर्माण गर्न लागि मैले देखेको सपना चाहिँ 3-4वटा कुरा छ। एउटा, भ्रष्टाचार निर्मूल पार्नुपर्छ। प्रत्येक कर्मचारीको, प्रत्येक नेताको सम्पत्ति छानबिन गर्नुपर्छ। त्यो छानबिन गरिसकेपछि त्यही पैसाले हाम्रो समाज निर्माण गर्न पुग्छ र जनतालाई चेतनशील बनाउने, समाजमुखी कामहरू गर्ने, सोसल वर्कहरू सबै मुभमेन्ट बढाउने, भ्रष्टाचार निर्मूल गर्ने, रोजगार व्यवसायहरू, शिक्षा, स्वास्थ्य, रोजगारीमा ग्यारेन्टी गर्ने, त्यो वातावरणहरू क्रिएट गर्ने, कार्ययोजनाहरू बनाउने, कार्यदिशाहरू फाल्ने, त्यसपछि समाजलाई चाहिँ नि चेतनशील प्राणी बनाउन लागि प्रशिक्षणको सृजना गर्ने, त्यसले चाहिँ समृद्ध समाज निर्माण गर्न लागि विभिन्न छन्। एउटा अब यो घोषणापत्रमा आदर्शको कुराहरू मात्रै लेख्छन्, तर म चाहिँ भिजनै सहित अगाडि बढाउने एउटा मेरो एजेन्डा छ। एजेन्डाभित्र चाहिँ धेरै कुराहरू, शिक्षा, स्वास्थ्य, रोजगार फर्स्ट प्रायोरिटी पर्छ। आज देशको सबैले शिक्षा नपाउनुको कारण त राज्य दोषी हो नि त, सबैले स्वास्थ्य चाहिँ नि उपचार गर्न नपाउनु राज्य दोषी हो नि त, सब बेरोजगार भएको राज्य दोषी हो नि त। आज राज्यको नीति तह र तब्कामा बस्ने मान्छेहरूले, नेताहरूले कहाँ चाहिँ सोच्यो त? शिक्षा, स्वास्थ्य, रोजगारको विषयमा कहाँनिर आवाज उठायो त? त्यसो भएको कारणले अहिले प्रत्येक पार्टीले यस्तो घोषणापत्र बनाउँछ कि जनतालाई अहिले भर्खरै सबै कुरो पुर्याउने खालको, जब चुनाव सकिसक्छ नि अर्को चुनावमा आउँदै गर्दा त्यो घोषणापत्रमा लेखेको कुराहरू 30वटामा 3टा पनि कार्यान्वयन भएको हुँदैन। त्यो किनभने दुई पक्ष त्रिपक्षीय दोषी छ। एउटा कर्मचारी तन्त्रले घुमाइदिन्छ, काम गर्न दिँदैन, एक नम्बर। दुई नम्बरमा जनताले पहिल्यै पैसा लिएर चाहिँ नि भोट हालिदिन्छ, बिक्री गरिदिन्छ। अधिकांश जनता, मैले 30% जनता बिक्री वितरण हुन्छ।
हामी अन्तमा आइसकेका छौँ। अन्तमा रामकृष्ण ब्लोन जो राजनीतिक क्षेत्रमा उदाइरहँदाखेरि या राजनीतिक क्षेत्रमा आफ्नो पकड जमाइरहँदाखेरि मेयरको प्रत्याशी उम्मेदवार स्वघोषित गरिरहँदाखेरि मलाई तीनवटा पोइन्टमा भन्दा हुन्छ, तीनवटा जनताले तपाईँलाई भोट किन दिने, तपाईँको क्षेत्रको जनताले तपाईँलाई भोट किन दिने, तीनवटा पोइन्टमा मलाई बताइदिनुहोस् त।
एक नम्बरमा तपाईँको विशुद्ध समाजमा समर्पित आएको छ। कतै अहिलेसम्म त्यो आफ्नो लोभ लालचमा पदीय रूपमा चाहिँ नि कतै पनि बसेको छैन। त्यसले गर्दाखेरि पनि जनताले चाहिँ निस्वार्थ भावना बोकेको छ भन्ने हिसाबले मलाई भोट दिन्छ। दोस्रो कुरो, म जतिको मान्छे जाँदै गर्दा यसले विशुद्ध समाजसेवा मात्रै गर्छ, कहिले पनि यसले राजनीतिक रूपमा यो पार्टी त्यो पार्टी भन्दैन, समग्र समाजलाई समुन्नत समाज निर्माण गर्नेतिर यसको भिजन छ भन्ने दोस्रो कुरा छ। तेस्रो कुरामा जति पनि अहिले भएको विकृति विसङ्गतिहरू त क्षेत्र अथवा जिल्ला बनाउँछ भन्ने जनताप्रति पुरा पूर्ण रूपमा विश्वास छ। अहिलेको जुन किसिमको विकृति विसङ्गतिहरूलाई निर्मूल पार्छ भन्ने जनतालाई एकदम पूर्ण विश्वास छ। त्यसकारण मलाई जनताले भोट दिनुहुन्छ भन्ने मलाई आशा र विश्वास छ।
यो तपाईँको आशा र विश्वासलाई जसरी घोषणापत्रमा समावेश गर्नुभएको छ, भोलिका दिनमा तपाईँले जितेको दिनमा जनतालाई यी घोषणापत्र सँगसँगै जनतालाई तपाईँले अहिले बोलेका कुरा प्रतिबद्धतासहित पुरा गर्न सक्नुहुन्छ?
एकदम। किन सक्छु भने मैले नसक्ने कुरा गर्दै गर्दैन। नेपाली काङ्ग्रेसले जे बोल्छ त्यो गर्छ, जे गर्छ त्यो बोल्छ भन्थ्यो नि,
तर म काङ्ग्रेसलाई भन्दिनँ, सिङ्गो पार्टीलाई भन्दिनँ, म अब केही व्यक्तिलाई मात्र भन्न चाहन्छु।
त्यसैलाई अनुसरण गरेर मेरो के हो भने मैले यदि चाहे मैले जहाँ टिकट पाओस्, अहिले पार्टीले मेरो मूल्याङ्कन गरेर विगतदेखि गरेको योगदानको मूल्याङ्कन गरेर जनताको लागि सेवा गर्ने अवसर दिनको लागि मेरो मूल्याङ्कन भएर मलाई टिकट दिनुभयो भने नगरपालिकामा अथवा मलाई सङ्घमा जहाँ दिनुहुन्छ, प्रदेशमा जहाँ दिनुहुन्छ, जनता म भएको ठाउँमा आउनु पर्दैन। म जनतामुखी काम गर्ने, जनताको घरमा पुग्ने, जितेको भोलिपल्टबाट म जनताको घरमा पुग्छु। जनताको आर्थिक अवस्था, शैक्षिक अवस्था, स्वास्थ्य अवस्था, रोजगार अवस्था सबै बुझेर जनतामुखी काम गर्ने मेरो प्रतिबद्धता हो। त्यो चाहिँ मेरो रिजल्टले हैन, जतिखेर मैले जितेँ अथवा टिकट पाएर मैले जितेँ भनेदेखि जनता सामु गइसकेपछि जनताले मूल्याङ्कन गर्छ। त्यसपछि तपाईँले भन्नुहुन्छ वास्तवमा यस्तो मान्छे चाहिँ चाहिँदो रहेछ भनेर तपाईँले पनि मूल्याङ्कन गर्नको लागि म त्यो वातावरण क्रिएट गर्छु, मेरो प्रतिबद्धता पनि हो। त्यस कारणले पनि म तपाईँहरूप्रति विश्वस्त के गर्न चाहन्छु भने मैले टिकट पाएर कुनै पनि ठाउँमा र जनतालाई महँगो चुनाव पनि म गर्न दिन्न। कसैले पैसा खेलाउँछ भनेदेखि म पैसा खानुहोस्, भोट नहाल्नुहोस्, तपाईँको इच्छाले स्वतन्त्र अथवा निस्वार्थको मान्छेलाई रोज्नुहोस् है। पैसाले तपाईँहरू आज मत नबेच्नुहोस्। मताधिकार भनेको कुरा आफ्नो इमान प्रतिष्ठा बेच्नु हो। त्यसकारण म अहिले सचेत हुनुहोस् भने जनतालाई यहीँबाट भन्न चाहन्छु।
तपाईँको यो प्रतिबद्धता पुरा होस्। यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म बोलाएर आफ्नो केही कुरा राख्न दिने अवसर मिलाइदिनु भयो, त्यसको लागि धन्यवाद।
आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो रामकृष्ण लामा ब्लोन इन्द्र, जो नेपाली काङ्ग्रेसको युवा नेता हुनुहुन्छ। उहाँले नेपाली काङ्ग्रेसमा भइरहेका कुरालाई पनि उहाँले यथार्थ रूपमा तपाईँ हामी सामु उहाँले बताउनु भयो। साथै उहाँले अहिलेको महँगो चुनाव किन भइरहेको छ भन्ने कुरा पनि यथार्थ रूपमा उहाँले बाहिर लिएर आउनुभयो र नेतामुखी किन भइरहेको छ यो देश भनेर पनि र देश कहाँबाट चलिरहेको छ भन्ने पनि उहाँले यथार्थ कुरा हामी सामु प्रस्तुत गर्नुभयो। यहाँलाई कस्तो लाग्छ उहाँको विचार सुनेर प्रतिक्रिया दिनुहोला र हामी अर्को दिन नयाँ विषयवस्तुका साथ हामी आउने नै छौँ। तबसम्मलाई बिदा चाहन्छौँ। हवस् त, नमस्ते।